साह्रो छ।
झन् घन्टै हुन्छ उल्टा लाग्यो भने।
लागेको भन्छ है। त्यही त, हावा लाग्यो, हावा लाग्यो, हावा लाग्यो।
हावा लाग्यो नि त। लु त।
लगिदिन्छौ।
पर्दैन।
अरूभन्दा पनि मेन चाहिँ भित्र सिलिन्डरहरू क्या। होइन, यहाँ त क्याफे अन्त के गर्छ? यतापट्टि। हामीलाई यो आगोको दुर्घटनाको विषय लिएर है 12:30 12:45को बिचमा चाहिँ हामीलाई खबर पायौँ है। खबर पाउने साथ हामी एउटा गाडी लिएर निक्लेको है। निक्लेर आउँदा चाहिँ हामीले अन the स्पटमा आएर देख्यौँ कि छिर्ने जग्गा जुन चाहिँ मेन कोरिडोर भनिन्छ है, त्यसमा ओभर एक्सेस स्मोक भएको कारणले गर्दा हाम्रो ब्रिदिङ एपरेटस त्यो जुन चाहिँ छ है, त्यो सेट लगाएर हामी छिर्नु सकेनौँ, किनभने त्यो अँध्यारो भएकोले गर्दा त्यो ठिक पोइन्ट हामीले पक्रिनु सकेनौँ है। र हामीले यता ब्याक साइडबाट फुटाएर जुन चाहिँ यो जुन चाहिँ छ ब्याकडोर, खिड्कीपट्टि भनौँ न है, खिड्कीपट्टिको त्यो जुन चाहिँ स्लाइडिङ सटर भनिन्छ त्यो तोडेर चाहिँ हामी पसेर चाहिँ काम गऱ्यौँ है। एक्सेस लुगा इम्प्याक्ट भएकोले गर्दा चाहिँ आगो के कारणले लाग्यो त्यो पत्ता लगाउन सकेनौँ हामीले है। किनभने हामी यहाँ स्पोटमा आइसक्दा निकै नै ठुलो आगो लागिसकेको थियो, तर हामीले यो अरू जग्गा चाहिँ स्प्रेड हुन दिएनौँ। भाग्यवश अरू दोकानहरू बाँच्यो है। यही नै हाम्रो एउटा के अरे भाग्यको कुरो भनौँ न होइन, अरू दोकानलाई चाहिँ कुनै पनि क्षति भएन र एउटा दोकान मात्रै यो इन्सिडेन्टमा चाहिँ परेको छ।
यो आग नियन्त्रण चाहिँ कति समय लाग्यो तपाईँहरूलाई यो?
मोटामोटी हामीलाई 1.5-2 घन्टा लाग्यो होला, किनभने बिचमा त्यो एउटा पार्टिसन भएकोले गर्दा के त्यो ठिक पोइन्टमा चाहिँ हामीले पानी युज गर्नु सकेनौँ।
1.5-2 घन्टा। हजुर।
पानीलाई चाहिँ ठिक पोइन्टमा हिर्काउँदा चाहिँ जुन चाहिँ आगो नियन्त्रण गर्ने जग्गा हुन्छ होइन, त्यो हामीले चाहिँ त्यो ब्यारिकेड भएकोले गर्दा चाहिँ त्यो ब्यारिकेड हामी अहिले फेरि लास्ट पोइन्टमा चाहिँ हामीले चाहिँ टोटल्ली आगो नियन्त्रण गरिसकेको छ।
जस्तो यो आग नियन्त्रणमा त आयो भनेर अझै पनि धुवाहरू आइरहेछ यसलाई चाहिँ।
होइन, धुवा त आउँछ नि, किनभने जब आगो अब यो बिल्डिङ है कङ्क्रिट छ है, कङ्क्रिट ओभर हिट भएकोले गर्दा पानीको टचमा आउँदा अटोमेटिकली एउटा भेपर क्रिएट हुन्छ है।
हजुर।
भेपर क्रिएट हुँदाखेरि त्यो लुगासँग एट्याच हुँदाखेरि गर्दा आगो एट्याच हुँदाखेरि चाहिँ त्यो अटोमेटिकल्ली यो स्मोक क्रिएट भइहाल्छ। त्यो स्मोक चाहिँ अहिले अब आधा घन्टा लाग्छ होला त्योलाई क्लियर हुनु।